अहिले सडकमा जनता मात्रै होइन, संसददेखि संसदीय समितिमा पनि सरकारप्रति असन्तुष्टिका आवाजले तहल्कै मच्चाइरहेको छ। कहिले भ्रष्टाचारको कुराले त कहिले अन्य हक अधिकारको विषयमा संसद तातिएको देखिन्छ। आइतबार पनि सांसदहरूका अनुहार र हावभाव गरम नै देखिए। खासमा आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको अनियमितताबारे उपसमितिले बनाएको प्रतिवेदनमा छलफल गर्न बैठक बोलाइएको थियो। तर बैठकमा छलफलभन्दा आक्रोश र सन्तुष्टि छरपष्ट भए। पोखरा विमानस्थलमा अनियमितता प्रकरणबारे समितिमा सभापतिले छलफल चलाउन आलटाल गरेको भन्दै सांसदहरूले सार्वजनिक लेखा समितिको प्रभावकारितामाथि नै प्रश्न उठाएका छन्। समितिले समयमै निर्णय लिन नसकेको, भएका निर्देशनहरूलाई समेत कार्यान्वयन गराउन नसकेको, प्रधानमन्त्री मुख्य सचिवलाई समितिमा डाकेर जवाफदेही बनाउन नसकेको भन्दै सांसदहरूले सभापति ऋषिकेश पोखरेलको आलोचना गरे। समितिको बैठकमा सांसद डाक्टर अमरेश कुमार सिंहले संसदीय समितिको प्रभावकारिता घट्दै गएको टिप्पणी गरे। संसदको बैठक देखाएर समिति बैठक रोक्न नहुने उनको भनाइ छ। मेरुजु फर्स्यौटका बेला जसरी रात दिन नभनी समिति बैठक बस्यो, पोखरा विमानस्थलमा भएको अनियमितताका बारेमा त्यसरी नै छलफल हुनुपर्ने उनको माग छ।
जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेको हुन्छ, तलब खाइराखेको हुन्छ, त्यो नाश हो, जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनौँ। हामी एनसेलको त्यो रिपोर्ट मान्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनौँ।
हुन त उपसमितिले बनाएको प्रतिवेदनमाथि नै शङ्काको दृष्टिले हेरिएको छ। त्यसैले प्रतिवेदनमाथिको विश्वसनीयतामाथिका प्रश्न बलिया छन्। सोही कारण सांसद एवं पोखरा विमानस्थल अध्ययन उपसमितिका संयोजक राजेन्द्र लिङ्गदेनले आयोजना स्थलमा पुगेर अध्ययन अनुसन्धान गरेको बताउँदै प्रतिवेदनमाथि शङ्का नगर्न आग्रह गर्नु परिरहेको छ।
योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
यता नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले पोखरा विमानस्थलमा भएको अनियमिततामा उपसमितिले तयार गरेको प्रतिवेदनमाथि प्रश्न उठाउनुभन्दा पनि छिटो कार्यान्वयनमा लैजानुपर्नेतर्फ जोड दिइरहेका छन्।
सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू।
नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले उपसमितिले प्रतिवेदन दिइसकेपछि छलफल गरेर समितिले छिटो निर्देशन दिनुपर्ने बताए। उनले समिति न्यायिक नभए पनि निर्देशन लागू गराउन दबाव दिने तहमा रहेको समेत बताए।
अर्ध न्यायिक होइन, न्यायिक पनि होइन, तर सार्वजनिक लेखा समितिले सार्वभौम संसदको एउटा अभिन्न छिन्न एउटा चाहिँ समिति हो। त्यसो उसले निर्देशन गरेको लागू हुन्छ सरकारप्रति। तपाईँहरूले जुन तरिकाले चाहिँ हामीले पटक पटक छायाको रूपमा काम गरिराख्नु, यो चाहिँ राम्रो भएन। देखिराख्नु त्यो समितिमा कसलाई राख्ने कसलाई। तसर्थ तपाईँहरू, मैले फेरि पनि भने, अहिले धेरै तर्क वितर्क गर्नुभन्दा पनि यसको चाहिँ काहीँ न काहीँ सरकारको छायाको रूपमा काम नगर्नुहोस् भन्ने यति भने धन्यवाद।
सांसदहरूले समितिका सभापतिमाथि औंला उठाइरहँदा सभापति झन आक्रोशित बने। उनले समितिको ओझ घटाउने काम सांसदहरूको व्यवहारले नै गरिरहेको आरोप लगाए। उनी समिति न्यायाधीश नभएको भन्ने कुरामा हेक्का राख्न सांसदहरूलाई भने। लेखा समितिलाई सांसदहरूको प्रस्तुति हेर्दा न्यायिक निकाय जस्तै हुनुपर्ने जस्तो देखिएको भनी कटाक्ष गर्दै उनले पोखराको सन्दर्भमा समितिमा चाँडो छलफल गरेर टुङ्ग्याइने बताए।
हामी न्यायिक निकाय नै हो त हामी। ल आज छलफल गरौँ न त, यो समिति न्यायिक निकाय हो। एउटा जनताको प्रतिनिधि यत्रो चाहिँ टेलिभिजन को बिचमा हामी बोलिरहेछौँ, हामी न्यायिक निकाय हो, हामीले गर्ने अन्तिम फैसला हो। हामीले गर्ने त सरकारलाई सुझाव हो, दबाब हो, निर्णय हो। कुन चाहिँ विषयवस्तुको हामीले सरकारलाई निर्णय नगरिकन यहाँबाट उठेका छौँ आजका मितिसम्म। अनि त्यस्तो विषय चाहिँ के त हामी के न्यायाधीश भन्नु पर्यो? हाम्रो त्यस्तो छ कानुनमा।
बैठकभित्रको लफडा यतिमै सकिएन। यहाँ अध्ययन गर्न गठित समितिको प्रश्न उठेपछि एमाले सांसद योगेश भट्टराईले भैरवा विमानस्थलबारे अध्ययन गर्न गठित उपसमितिमा नबस्ने घोषणा गरे। त्यसपछि योगेशको ठाउँमा अच्युत मैनालीलाई संयोजक तोकिएको सभापति पोखरेलले बैठकलाई जानकारी दिए।
हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरेको हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन। तर सामान्यतः बैठकमा त्यो निर्णय भइसकेपछि यसलाई हामीले जुन एउटा स्वार्थको द्वन्द्वको रूपमा बुझिराखेका छौँ।
त्यसपछि योगेशको ठाउँमा अच्युत मैनालीलाई संयोजक तोकिएको समिति सभापति पोखरेलले बैठकलाई जानकारी दिए। तर सभापतिको यो निर्णय अरू सांसद मान्न तयार भएनन्। त्यसपछि छिट्टै संयोजक तोकेर एक साताभित्रै प्रतिवेदन पेश गर्न निर्देशन दियो। यसरी छलफलका लागि बसेको बैठक नोकझोक र आरोप प्रत्यारोपमा सकियो। यद्यपि विमानस्थलमा भइरहेको भ्रष्टाचारबारे पछिल्ला समय भइरहेका दिनहुँका चर्काचर्कीले वास्तविकता सतहमा ल्याउने सम्भावना भने बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।